भनिन्छ जेनजी पुस्ता भनेको सबैभन्दा अल्छी पुस्ता हो र आवेग र आक्रोशले भरिएको यो पुस्तालाई मान्न सकिन्छ। खैर भलै के अरे चाहिँ नेपालको राजनीतिमा यो मिसन र भिजन बिनाको एउटा आक्रोशले, यो आक्रोशको भिडले पनि नेपालको यो करप्ट र नस्लवादी बाहुन सरकारले घुँडा टेक्न बाध्य भएको छ। विगत के अरे चाहिँ भदौ महिनाको 23 र 24 गते भएको एउटा चाहिँ के अरे जेनजी मुभमेन्टले एक खालको कोल्टे फेरेको अवस्था देखिन्छ। तर जोस र होस बिनाको यो जेनजी एक खालको के अरे चाहिँ यो भिडले चाहिँ मुलुकले धेरै ठुलो क्षति बेहोर्नु परेको अवस्था छँदैछ। मुलुक खरानी भएको स्थिति छ। सिंहदरबार देखि के अरे चाहिँ सर्वोच्च अदालतदेखि के अरे चाहिँ सम्पूर्ण कुराहरू के अरे चाहिँ जलेर देशका राज्यका तल्लोदेखि माथिल्लो निकायहरू जलेर खरानी भएको अवस्था छ। अधिकांश के अरे चाहिँ ठुला भनिएका दलका पार्टी कार्यालयदेखि लिएर देशका ठुल्ठुला धनाढ्य भनेर चिनिने के अरे चाहिँ व्यवसायीहरूको ठुला कम्प्लेक्स महलहरूदेखि लिएर ठुल्ठुला के अरे चाहिँ नेताहरूको आलिसान महलहरू खरानीमा क्षणभरमै खरानीमा परिणत भएको अवस्था छ। यद्यपि जेनजी त्यो भिडले त्यो जतिखेर के अरे चाहिँ अन्तरिम सरकारको नेतृत्व गर्न नसक्नु नै जेनजीको त्यो मुभमेन्ट असफल हुनु त्यो नै पर्याप्त हो भन्ने कुरा मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि के अरे चाहिँ ल्याइसकेको छु र मैले मेरो विचारहरू व्यक्त गरिसकेको छु। किनभने जेनजी चाहिँ के अरे मुभमेन्टले त्यो अन्तरिम सरकार जतिखेर के अरे चाहिँ संसद विघटन भए पश्चात र देशका के अरे चाहिँ ठुला कथित ठुला भनिएका कङ्ग्रेस एमाले नेतृत्व गरिरहेको सत्ताले जतिखेर के अरे चाहिँ घुँडा टेक्न बाध्य भयो, लगभग के अरे चाहिँ 5-10 मिनटको चाहिँ केही छिटो गरेर केही अगाडि भएर सेनाको कब्जामा गइसके पश्चात चाहिँ के अरे चाहिँ नेपालको सरकार जुन चाहिँ यो केपी ओली, खड्गप्रसाद ओली जस्ता के अरे चाहिँ र नेपाली कङ्ग्रेसको यो गृहमन्त्री रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ, यिनीहरू केही चाहिँ के अरे समयको अलिकति के अरे चाहिँ उयसको कारण सानो के अरे चाहिँ मसिनो झिनो के अरे समयको अन्तरालको कारण यिनीहरू बाँच्न सफल भएको हो। त्यसको कारण लगत्तै के अरे सरकारले घुँडा टेक्यो र सरकारबाट राजीनामा गर्यो र तत्कालै संसद विघटन भइसके पश्चात त्यो अन्तरिम सरकारको के अरे चाहिँ नेतृत्व जेनजी मुभमेन्टले, त्यो जेनजी भिडले लिन सक्नु पर्थ्यो, त्यो आँट गर्न सकेन। किनभने यो जेनजी पुस्ता भनेको चाहिँ पुस्ताहरूसँग कुनै किसिमको मिसन र भिजन बिनाको त्यो एक खालको चाहिँ आक्रोशको भिड मात्रै थियो। त्यो भिडले जसो तसो के अरे चाहिँ त्यो अन्तरिम सरकारको नेतृत्व गर्न सकेको अवस्था भएको भए चाहिँ मुलुकमा कुनै न कुनै खालको परिवर्तन के अरे चाहिँ आउन सक्ने सम्भावना प्रबल थियो। तर दुःखद भन्नुपर्छ त्यो भिडले, त्यो आक्रोशको भिडले अन्तरिम सरकारको नेतृत्व गुमायो। किनभने उनीहरू चाहिँ विदेशीहरूको एनजिओ आइएनजिओदेखि लिएर देशका यी करप्ट भनिएका के अरे चाहिँ यो कथित सल्लाहकारहरू, कानुनी सल्लाहकारहरूको के अरे चाहिँ एक खालको भ्रममा फसेर होइन, यो चाहिँ के अरे चाहिँ जोस र होस गुमाएको यो भिडले त्यतिखेरको अन्तरिम सरकारको नेतृत्व गुमाइसके पश्चात उसको चाहिँ लगभग जेनजी मुभमेन्टको आयु त्यहीँनिर सकिएको देखिन्छ। यद्यपि आज लगभग मुलुकमा केही समय चाहिँ के अरे चाहिँ अलिकति मुलुकले एक खालको शान्ति महसुस गरिरहेको अवस्थामा पनि फेरि त्यो आक्रोशको त्यो एउटा भिडले फेरि पनि के अरे चाहिँ देशमा एक खालको आतङ्कहरू चाहिँ के अरे सिर्जना गर्ने प्रयास गरिरहेको देखिन्छ। यतिखेर पनि जेनजी पुस्ताहरू चाहिँ हातमा लाठी र ढुङ्गाहरू लिएर देशको कुना कन्दरातिर यतिखेर पनि एक खालको हाहोको हल्ला लिएर हिँडिरहेको देख्न सकिन्छ। यो चाहिँ जेनजी पुस्ताको निम्ति मात्रै नभएर समग्र मुलुककै निम्ति घातक देखिन्छ। किनभने जतिखेर त्यो जेनजी मुभमेन्ट भयो, त्यो अन्तरिम सरकारको नेतृत्व चाहिँ के अरे चाहिँ यतिखेरको जल्दो बल्दो के अरे चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा बोकेको मानिस, एउटा व्यक्ति जुन चाहिँ हर्क साम्पाङ जस्तो मानिसलाई अन्तरिम सरकारको नेतृत्व दिन सकेको भए, हस्तान्तरण गर्न सकेको भए मुलुकले एक खालको कोल्टो फेर्ने परिस्थिति सिर्जना हुने थियो। तर यो जेनजी जुन चाहिँ मुभमेन्ट छ त्यो आक्रोशको भिडले एक खालको के अरे चाहिँ विदेशी हस्तक्षेपसँग चाहिँ उसले के अरे चाहिँ पाउ परेको देखिन्छ, विदेशीको गुलाम भएको देखिन्छ। त्यहाँनिर के अरे चाहिँ जेनजी मुभमेन्टलाई विदेशी दलालहरूले चाहिँ हस्तक्षेप गरेर एक खालको चाहिँ हाइज्याक गरेर विदेशीहरूसँग के अरे चाहिँ प्रशस्त मात्रामा कमिसनहरू खाएर करोडौँ के अरे चाहिँ पैसाहरूको चलखेल चाहिँ के अरे भएको हुनाले चाहिँ यो चाहिँ नेपालको जुन चाहिँ यो कथित के अरे चाहिँ हाम्रो बालेन शाहदेखि के अरे चाहिँ सुशीला कार्की लगायतका ओम प्रकाश अर्याल जस्ता मानिसहरूले विदेशीसँगको साँठगाँठमा यो सरकार चाहिँ विदेशीको इन्ट्रेस्टमा सुशीला कार्कीलाई जब के अरे चाहिँ त्यो भिडले त्यो हस्तान्तरण अन्तरिम सरकारको नेतृत्व त्यहाँ पुर्याउन सफल भयो, त्यसको कारण चाहिँ मुलुक एक खालको एक्सिडेन्ट दुर्घटनामा पूर्ण रूपमा के अरे चाहिँ फसेको देखिन्छ। त्यतिखेर नै के अरे चाहिँ त्यो आमूल परिवर्तनमा एक खालको ब्रेक के अरे चाहिँ लागेको प्रष्टसँग बुझ्न र देख्न सकिन्छ। त्यसो भएको हुनाले त्यतिखेर त्यो भिड जुन चाहिँ त्यो आक्रोशको भिड भनौँ, त्यो जेनजी मुभमेन्टलाई त्यतिखेरै उसले चाहिँ आफ्नो ब्रेक लागिसकेको हुनाले अब यो जेनजी चाहिँ के अरे चाहिँ भिड, यो जेनजी मुभमेन्ट अथवा यो जुन चाहिँ आक्रोशको भिड अब अलिकति शान्त भएर रहँदा नै मुलुकले अलिकति अमन चैनको सास फेर्न सक्नेछ भन्ने मेरो आफ्नो बुझाइ छ। यद्यपि उसले आफ्नो यो जतिखेर त्यो अप्रिय दुर्घटना भयो, कम्तीमा के अरे चाहिँ त्यहाँ जेनजी नानीहरूको 75-76 जना के अरे नानीहरूले आफ्नो ज्यानको के अरे चाहिँ बलिदानी दिनु पर्यो। त्यो उनीहरूको अज्ञानतावश उनीहरूले जोस र होस चाहिँ के अरे गुमाएको हुनाले र यो देशको के अरे चाहिँ जुन चाहिँ विदेशीको इसारामा चल्ने दलालहरूलाई के अरे चाहिँ आफ्नो सल्लाहकारको रूपमा उनीहरूले ग्रहण गरेको हुनाले 76 जना जेनजीहरूले आफ्नो ज्यान गुमाउनु के अरे चाहिँ बाध्य भयो र दर्जनौँको सङ्ख्यामा जेनजी नानीहरूको अहिले हात गुमेको अवस्था छ, खुट्टा गुमेको अवस्था छ, दर्जनौँ के अरे चाहिँ जेनजी के अरे चाहिँ नानीहरू अङ्गभङ्ग भएको अवस्था छ, चाहिँ दर्जनौँ आमाहरूको काख रित्तिएको छ। यो चाहिँ किन भइरहेको छ भने उनीहरूले जेनजी त्यो भिडले, आक्रोशको भिडले चाहिँ आफ्नो के अरे जोस र होस गुमाएको हुनाले र सही र कुशल नेतृत्वलाई के अरे चाहिँ उनीहरूले ठम्याउन नसकेको कारण आज उनीहरूले ठुलो क्षति बेहोर्नु परेको छ। र अहिलेको अवस्थामा पनि फेरि जेनजी के अरे चाहिँ मुभमेन्ट, यो जेनजीको त्यो जुन चाहिँ आक्रोशको भिड छ त्यो भिड तितर बितर भएको देखिन्छ। जेनजी युनाइटेड कुनी के विभिन्न विभिन्न खालका जेनजीहरू पनि खाले खाले जेनजीहरू अहिले के अरे चाहिँ सडकमा देखिन्छ, छताछुल्ल भएको छ। यसरी तितर बितर भएर जेनजीहरूले हातमा ढुङ्गा र लाठी र त्यो आक्रोशको भिड लिएर अब मैदानमा जाँदा अझ धेरै क्षति चाहिँ फेरि जेनजी पुस्ताले नै बेहोर्नु पर्ने देखिन्छ। अब कैयौँ जेनजी के अरे चाहिँ भाइहरू नानीहरूले अकालमा के अरे चाहिँ आफ्नो परिवारसँग बिछोडिनु परेको स्थिति छ। अब कैयौँ के अरे चाहिँ जेलको के अरे चाहिँ चिसो चाहिँ अब छिडीमा पुगेको अवस्था छ। कैयौँको बालबच्चासँग के अरे चाहिँ सम्पर्क सम्बन्ध विच्छेद भएको देखिन्छ। कैयौँले के अरे चाहिँ डिप्रेसनको रोगी शिकार बन्नु परेको अवस्थासम्म के अरे चाहिँ अहिले यहाँ हाम्रो के अरे चाहिँ माझमा, हाम्रो समाजमा देखिरहेको अवस्था छ। त्यसो भएर जेनजीहरूको यो जुन चाहिँ के अरे चाहिँ भिड छ, यो पुस्ता छ, उनीहरू यसरी तितर बितर भएर अनि आफ्नो आफ्नो डम्फु आफै लिएर कुद्नुभन्दा उनीहरूलाई के अरे चाहिँ सबैभन्दा ठुलो क्षति चाहिँ के अरे उनीहरूले नै बेहोर्नु पर्ने भएको कारण असल नेतृत्वलाई के अरे चाहिँ पहिचान गर्न नसकिकन र उनीहरू तितर बितर भएर अहिले पनि के अरे चाहिँ सडकमा आउँदा सबैभन्दा ठुलो क्षति चाहिँ जेनजी पुस्तालाई नै हुने भएको हुनाले म जेनजी के अरे चाहिँ नानीहरूलाई, पुस्ताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले के अरे चाहिँ असल एउटा नेतृत्वलाई पहिचान गर्नुहोस्, ठम्याउनुहोस् अनि तपाईँहरू के अरे चाहिँ पहिला एकतामा आउनुहोस्, अनि मात्रै तपाईँहरूको के अरे चाहिँ आन्दोलनले चाहिँ एक खालको चाहिँ सफलता प्राप्त तपाईँहरूलाई हुनेछ। अब त्यसो गर्नु भएन र तपाईँहरू के अरे चाहिँ विभिन्न खालको झुन्डमा विभाजित भएर तपाईँहरूको भिड मिसन बिना, भिजन बिना अनि नेतृत्व बिना तपाईँहरू फेरि पनि के अरे चाहिँ यो आन्दोलनमा होमिनु भयो भने त्यसको क्षति चाहिँ जेनजी पुस्ताले नै बेहोर्नु पर्ने भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो के अरे चाहिँ जेनजी नानीहरूलाई तपाईँहरू आफ्नो सबैभन्दा पहिले नम्बर 1मा आफ्नो के अरे चाहिँ नेतृत्वलाई, असल कुशल नेतृत्वलाई तपाईँहरू ठम्याउनुहोस् अनि त्यस पछाडि तपाईँहरू एकतामा आउनुहोस्, तपाईँहरूको विभाजित नहुनुहोस्, विदेशी एनजिओ आइएनजिओको के अरे चाहिँ पैसामा तपाईँहरू नफस्नुहोस् अनि के अरे चाहिँ त्यो दलालहरूदेखि तपाईँहरू टाढा बस्नुहोस्, निस्किनुहोस्। यो सुदन गुरुङ र बालेन शाह जस्ता, ओम प्रकाश अर्याल जस्ता, सुशीला कार्कीहरू जस्ता यी यस्ता के अरे चाहिँ विदेशीका दलाल एजेन्टहरूदेखि तपाईँहरू के अरे चाहिँ सधैँ चनाखो र सजग भएर अनि एक ठाउँमा आएर तपाईँहरू युनिटी एकतामा आएर अनि मात्रै तपाईँहरूले के अरे चाहिँ असल नेतृत्व अनि एक खालको के अरे चाहिँ मिसन र भिजनसहितको नेतृत्वको पछाडि लागेर असल सल्लाह सुझाव लिएर तपाईँहरूको के अरे चाहिँ आन्दोलन तपाईँहरूले के अरे चाहिँ गर्नुभयो भने अनि चाहिँ जेनजी पुस्ताले खोजेको आमूल परिवर्तन आउन सक्नेछ। नभए त्यसको के अरे चाहिँ क्षति तपाईँहरूलाई नै जेनजी पुस्ताले नै बढी के अरे चाहिँ बेहोर्नु पर्ने भएको हुनाले सजग र चनाखो रहनको निम्ति म जेनजी पुस्तालाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।